साथीहरू, welcome back to my channel. म चाहिँ फेरि पनि अर्को भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। म चाहिँ आज भन्ज्याङतिर जाँदैछु अनि ढाडेभिरदेखि डढेलो लागेर हेर्न सक्नुहुन्छ तपाईँहरू पनि चाहिँ शीतलपाटी है, यस्तो देखिन्छ है साथीहरू। यो चाहिँ शीतलपाटीमा भएको घरहरू हो। अनि यस्तो भइरहेछ अहिले चाहिँ, हरियाली पनि छ, सँगसँगै अब डढेलो लागेर रातो रातो पनि भइरहेको छ। अनि ऊ पर देखिने बाक्लो गाउँ चाहिँ हाम्रो गाउँ हो, लामा गाउँ। अनि यहाँ बल खेल्ने ग्राउन्ड छ हाम्रो। लोसारमा हामीले यहीँ बल खेलाउने गर्छौँ। यस्तो छ है साथीहरू शीतलपाटी डाँडा। यो डाँडामा चाहिँ मान्छेहरू धेरै पिकनिक खाने डुल्नेहरू आउने गर्छ शीतलपाटी डाँडामा चाहिँ प्रायः उँधो उँधोबाट। अनि यहाँबाट चाहिँ यता उँधो सबै ठाउँ देखिन्छ, चन्दनपुर, सिरिसे, अनि उता तुवालो लागिरहेछ यतिखेर त तुमलिङटार, खाँदबारी, भन्ज्याङहरू सबै देखिन्छ। राति चाहिँ झन् साह्रो झिलिली देखिन्छ है यहाँबाट शीतलपाटी डाँडादेखि। डढेलो लागेर हेर्नु है साथीहरू, यस्तो छ पुरै उँधोबाट डढेलो लागेर आएको। अनि यता माथि माथि ढाँडेभिरतिर सबै डढेलो लागेको छ। अनि यस्तो भइरहेछ अहिले चाहिँ शीतलपाटी डाँडा। हेर्नु है लु बाँदर शीतलपाटीमा बर खानु आएको। नपत्याएको न यो बाँदर लिएर। उफ, यतैभरि पो रहेछ त। यस्तो बर खानु आएको, यहाँबाट झरेको त झरेको बर। हजुर चलिरहेको थियो त म अघि आउँदा त। तर मैले वास्तै गर्न अघि आउनुभन्दा अलि अगाडि त चलिरहेको थियो। भयो। यहाँ पनि सोल्टी गरेछ नि मामा।
ल ल ल के गरेर लाग्छ नि त हावाले।
ए त्यही भएर पो बिसाएको।
पछाडि बस्यो नि त ढुक्क त भयो कि अगाडि बस्यो भने फेरि त पछाडि लाग्छ नि त। नत्र बुहारी पछाडि ढुक्क नहुने नि त।
तुवालो लागेर के ढाँटे।
सेयर कमेन्ट लाइक सेयर त्यस्तो गर्नु के भन्छ हौ,
Like comment subscribe.
Subscribe. Cholung park छ नि, राम्रो राम्रै लाग्यो, ठिक ठिकै के त्यहाँ सङ्ग्रहालय भने
ए ल चिया खोलाको बाटो नि यहाँ सोलिङ गरेको नि त।
यो फिलिङ गरेको छ, यो
अँ के गरिन सिलिङ
फिलिङ
फिलिङ।
फिलिङ भनेको चाहिँ भरेको
ए त्यो म त सोलिङ गरेर माटो हालेको पो लाग्नेछ।
राम्रो छ है। मयङ ट्याप्कीको यो मयङ ट्याप्कीमा त टाढो हो बाटो त, तर बाटो चाहिँ तर ट्याप्की डाँडा
टाढो होला। ल है साथीहरू, ढाडेभिर आगो लागेर रातै भइरहेछ।
खतम।
ढाडेभिर चाहिँ अहिले यस्तो भएको छ। यता देख्न सक्नुहुन्छ सिरिसे चन्दनपुर, यता यो तल्लो बाटो हो।
यो भनेको ढाडेभिर। अनि यहाँ देख्न सक्नुहुन्छ बाख्रा चराउनु ल्याउँछ यतातिर चाहिँ, यता सेखातिरबाट ल्याउँछ यहाँ चाहिँ। बाख्रा फाँडेर यस्तो छ माथि चाहिँ, डढेलो पनि लागेको छ थोरै थोरै। बाख्रा ढाडेभिरको अकरमा चाहिँ यसरी बाटो बनाएको छ। यहाँ चाहिँ धेरै अप्ठ्यारो थियो पहिला पहिला चाहिँ, गाडीहरू कुदाउनु बाइक कुदाउनु एकदमै गाह्रो थियो यहाँ चाहिँ। अहिले चाहिँ राम्रो भएको छ, यस्तो गरेर चाहिँ गाडी बाइकहरू मजाले हिँड्छ यहाँ चाहिँ अहिले चाहिँ। पहिला पहिला चाहिँ अब धेरै गाह्रो थियो यहाँ। यो अप्ठ्यारो जुन अप्ठ्यारो बाटोमा चाहिँ हाम्रो गाउँको दाजुभाइहरू काका बाउहरू लागि परेर यो बाटो बनाएको हो। अहिले चाहिँ यस्तो भएको छ र धेरै सजिलो भएको छ, जे होस् पहिलाको हेरी धेरै सजिलो छ। हेर्नुहोस् है साथीहरू, ठ्याक्क यहाँसम्म। ठ्याक्कै शीतलपाटी आइपुग्यो अहिले चाहिँ। यहाँ चाहिँ नस्पतिको बोट हेर्नु है, लहरै नस्पति। होइन हौ, जहाँ डढिसक्यो यता। ओ मामा, जहाँ डढिसक्यो यहाँ, जहाँ डढिसक्यो, जाँड पकाएको नि त। कोदोको जाँड पकाएको रहेछ। बासी भात त्यो थालको चाहिँ बिरालोले राखिदिएको कि त्यत्तिकै राखेको थियो?
त्यसले खाइ नसकेको।
फुपूले खाइ नसकेको? ए
खाँदैछ काका फिल्म हेर्दै होला नि।
पर फिल्म हेर्दैछ। मामा चाहिँ जाँड पकाउँदैछ भन्ने अनि त्यहाँदेखि आएको पो त।
मैले मासुको नि के
मस्त निदाइरहेको रहेछ मामा।
होइन, धुम धुम नै लागेको त। मैले हिजो कि नआउँछ त अनि।
केमा देख्छ?
सपनामा ड्रम देखेर नि।
देख्छ त, सम्झिँदै सुत्यो होला अनि।
देखेको खाएको त छिट्टो भेट्यो।
होइन अहिले नै उयो नखाइहाल्नु।
ए भएन भने हस्पिटल जानुपर्छ नि के।
अँ अहिले त डेन्जर छ है, बार्नुपर्छ।
भाउजू आउँदो रहेछ, भाउजू आउँदैछ, दिन्छ है, त्यति पछाडि दिन्छ होला भनेको।
बसिरहेको रहेछ म जाँदा त। अनि ल्याएँ नि। लु फुपू खान्थ्यो होला, मैले खाएँ अब।
होइन, फुपू अहिले खाएर ऊ फ्याँकिराखेको हो, हेर्न ऊ नखाइसकेको। किन थालमा खा हिजो।
सुधै लाग्यो आमा त।
जान्छु हौ म त।
लु खायो बासी भात।
आइ खायो ऊ एक बोटको बासी तताएर खाएको, खाएर हिँड्यो।
त्यो भेडाको आधी किलो लिएको थियो मामाले, दुईजना।
अँ
म त्यो बाख्राको भन्दा यो अलिक टेसिलो लाग्छ। अनि अघि जाने त भेट्यो, तिमीहरू नै खानु होला।
गएको फुपू लु, मामा गएको लु।
ल, ल।
दसैँ तिहारमा खेल्ने पिङ यहाँ छ है साथीहरू। यस्तो छ है साथीहरू, हेर्नु है। अनि फुटबल ग्राउन्ड। साथीहरू, यो चाहिँ हाम्रो गाउँ। अनि यस्तो छ है हाम्रो गाउँ चाहिँ, यस्तो छ है साथीहरू। माझ गाउँ भन्छ, यहाँ चाहिँ अलि बाक्लो बस्ती छ। माझ गाउँ आइपुगेँ। पौला पलाएको छ, त्यही भएर हरियाली छ गाउँघर। यतिखेर चाहिँ अब बर्खा लागिसक्यो साथीहरू। बाटो पनि यहाँ बनाएर राम्रो बनाइछ। यहाँ साह्रो हिलो हुन्थ्यो पहिला पहिला चाहिँ, यहाँ साह्रो बाटो बिग्रिन्थ्यो, अहिले चाहिँ राम्रो भएछ बनाएर। म चाहिँ घर आइपुग्यो।